जस्तो कि यो पछि ल आज हामी कक्षा 10 को अभ्यास 14.3 अनिवार्य गणितको पेज 288 अन्तर्गत 2 नम्बरको क्वेसन सोल्युसन गर्न जाँदैछौँ। त्यो क्वेसन चाहिँ यस प्रकार छ, म पढेर सुनाउँछु यहाँहरूलाई। राता, निला र खैरा तीनवटा रङ भएको एउटा स्पिनर घुमाएर एउटा सिक्का उफार्दा आउन सक्ने सबै घटनालाई देखाउने वृक्ष चित्र तयार पार्नुहोस् भनेको छ। पहिला यो वृक्षचित्र तयार पारिसकेर मात्र तलको हामीले सोल्युसन गर्नुपर्छ। वृक्षचित्र प्रयोग गरी, त्यो वृक्षचित्रको प्रयोग गरेर तलका सम्भाव्यताहरू पत्ता लगाउनुहोस् भनेको छ। त्यो वृक्षचित्र तयार भइसकेपछि कोमा छ स्पिनरको सुई रातो रङमा अडिने र सिक्कामा यच आउने सम्भाव्यता निकाल्नु पर्नेछ, पत्ता लगाउनु पर्नेछ। अर्को छ स्पिनरको सुई खैरो रङमा अडिने र सिक्कामा टी अथवा एच आउने सम्भाव्यता पत्ता लगाउनु पर्नेछ है। यसको सोलुसन सुरु गर्दैछु म। सोलुसन यसको लागि पहिला हामीले एक लाइन यो राता, निला र खैरा रङकालाई चाहिँ जनाउनु पर्छ इङ्ग्लिस अल्फाबेटमा। जस्तो कि यहाँ रातोलाई अङ्ग्रेजीमा रेड भन्छ, रेडलाई आर, क्यापिटल आर, निला, निलोलाई ब्लू भन्छ यहाँ, लाई बी र खैरो, खैरोलाई ग्रे भन्छ, GRAY grey लाई क्यापिटल जी ले जनाउँदा भनेर एक लाइन लेख्नुपर्छ है। यो एक लाइन लेख्नुपर्छ। अब स्पिनर चाहिँ गोलो हुन्छ हाम्रो, हैन? यो स्पिनरको लागि हामी यहाँबाट एउटा गोलो फिगर लिन सक्छौँ, सर्कल लिन सक्छौँ। अब यसमा रातो, निलो र खैरो तीन थरीको हुन्छ, त्यो हामी देखाउँछौँ है यहाँबाट। यसलाई आर रातो हो, यसलाई ब्लू निलो हो, र अर्को ग्रे, यो चाहिँ ग्रे। यसलाई वृक्षचित्रमा देखाउँदा यो लेख्नुभन्दा अगाडि एकछिन यहाँ चाहिँ स्पिनर एउटा स्पिनर र स्पिनर घुमाएर एउटा सिक्का उफार्दा आउन सक्ने सबै घटनालाई वृक्षचित्रमा प्रस्तुत गर्दा यो लेखिसकेपछि अनि हामीले एउटा स्पिनर बनाउँछौँ। स्पिनरमा यो रेड, यो ब्लू र यो ग्रे भयो। अब यसलाई घुमाउँदाखेरि कुनै एउटामा त अडिन्छ सुई, हैन? त्यो रेडमै अडिन्छ अथवा ब्लूमै अडिन्छ अथवा ग्रेमै अडिन्छ भन्ने पक्का हुँदैन, जुनसुकैमा पनि अडिन सक्छ। यो अडिँदाखेरि त्यसरी यसलाई हामी यहाँबाट तीनटा हाँगा बनाउँछौँ, एउटा, दुईटा, तीनटा हाँगा बनाउँछौँ है। अनि यो जम्मा कतिवटा छ त यहाँ टोटल रङ? तीनवटा। त्यसमध्ये हामी पहिला मानिलिउँ यहाँ रेड छ भने यहाँ चाहिँ आर आयो। यहाँ चाहिँ अर्को दोस्रोमा छ यहाँ ब्लू, तेस्रोमा छ यहाँ ग्रे। अब यसको प्रोबेबिलिटी कति हो यसमा हाँगामा लेख्छौँ है हामी। कति हो यसको प्रोबेबिलिटी? 1 बाई जम्मा तीनवटा कलर छ, रेड जम्मा एउटा छ, त्यो 1 माथि गयो, टोटल कलर तीनवटा भएको हुनाले 3। अब ब्लू पनि जम्मा एउटा छ ब्लू बाई अब टोटल रङ तीनवटा छ, त्यसैले यो 1/3। फेरि यो ग्रे पनि जम्मा एउटा छ र टोटल कलर भनेको तीनवटा छ। अब यो एकचोटि स्पिनर घुमिसक्यो, एउटा स्पिनर घुमाएर फेरि अर्को के भनेको छ यहाँ सिक्कालाई उफार्दा। अब यो एकचोटि घुमाइसकेर अब यो पछि सिक्का उफार्नु छ हामीले। अब यो सिक्का उफार्दाखेरि यहाँ त्यसको लागि यहाँबाट एउटा सिक्का, सिक्कामा हेड र टेल, यहाँबाट फेरि एउटा सिक्का हेड र टेल, फेरि यहाँबाट अर्को सिक्का हेड र टेल उफार्नु छ। जस्तो कि मानौ यहाँ स्पिनरमा रेड आयो, रेड आइसकेपछि हामीले सिक्कालाई टस गऱ्यौँ, उफार्यौँ भने यहाँबाट फेरि एउटा सम्भाव्यता आउँछ नि सिक्काको। यहाँबाट कुन सम्भाव्यता आउँछ? कि त हेड आउन सक्यो कि त यहाँ टेल पनि आउन सक्छ नि। हेड आउँछ भन्ने त आवश्यक छैन, यहाँ पक्का त छैन। सिक्काले यसरी टस गर्दाखेरि त हेड पनि आउन सक्ने भयो, टेल पनि आउन सक्ने भयो। त्यसो भए अब हेड भनेको सिक्कामा एउटा पार्ट हो, जम्मा एउटा पार्ट भयो र टोटल जम्मा दुईटा हेड र टेल गरेर जम्मा दुईटा पार्ट छ सिक्कामा, त्यसैले 1/2 भयो। टेलमा पनि टेल एउटा पार्ट भयो, जम्मा सिक्काको पार्ट कतिवटा?
दुईवटा।
दुईवटा। त्यसो यसको पनि सम्भाव्यता कति भयो त? 1/2। मानिलिउँ रेड चाहिँ परेन अरे, रेड चाहिँ पर्न सकेन, ब्लू आयो, स्पिनरमा चाहिँ ब्लू आयो। ब्लू पछि हामी टस गऱ्यौँ भने, यो सिक्काले उफार्यौँ भने यहाँबाट फेरि दुईवटा सम्भावना आउन सक्छ नि सिक्काको त। एउटा हेड आउन सक्ने भयो, अर्को टेल आउन सक्ने भयो। अब हेडको सम्भाव्यता सिक्कामा त 1/2 हो, फेरि टेलको पनि 1/2 हो। त्यसै गरी अब मानौ ब्लू पनि आएन, रेड पनि आएन, अब ग्रिन आयो, के अरे ग्रे आयो। ग्रे आयो भने त्यसपछि हामी टस सिक्कालाई उफार्दाखेरि यहाँ पनि दुईवटा सम्भावना आउन सक्छ। यो चाहिँ हेड पनि आउन सक्ने भयो, यहाँ टेल पनि आउन सक्ने भयो। अब हेडको सम्भाव्यता कति त? यहाँ हेड एउटा, सिक्काको जम्मा पार्ट दुईवटा, त्यसैले 1/2। यहाँ टेल एउटा छ र सिक्कामा जम्मा पार्ट दुईटा भएको हुनाले यहाँ पनि 1/2 भयो है। अब यहाँ के के आयो त? यहाँ यसमा पहिला स्पिनरमा रेड आयो, सिक्कामा के आयो? यच आयो, हेड आयो। फेरि स्पिनरमा रेड आएको छ, सिक्कामा टेल आएको छ। यसमा ब्लू आएको छ र यसमा सिक्कामा चाहिँ हेड आएको छ। स्पिनरमा फेरि यहाँ ब्लू आएको छ र यहाँ चाहिँ टेल आएको छ। स्पिनरमा ग्रे आएको छ, सिक्कामा हेड आएको छ। स्पिनरमा ग्रे आएर यहाँ चाहिँ टेल आएको छ। यहाँसम्म बुझियो कि बुझिएन त भाइ बहिनीहरू? अब यसबाट बन्न सक्ने नमुना क्षेत्रहरू हामी तल लेख्छौँ ल। नमुना क्षेत्र, नमुना क्षेत्र भनेको यस के के आयो? आरएच, आरटी, त्यस पछाडि बिएच, त्यस पछाडि बिटी, त्यस पछाडि जिएच, लास्टमा जिटी। यो चाहिँ नमुना क्षेत्र, यो आउन सक्ने सम्भावना भयो भनेर यहाँ लेखियो। अब कमा छ स्पिनरको सुई रातो रङमा अडिने र सिक्कामा यच आउने सम्भाव्यता निकाल्नु पर्नेछ हामीले। अब यसबाट कमा प्रोबेबिलिटी अफ के त स्पिनरको सुई रातो, रातो भनेको आर, सिक्कामा यच आउने भनेको PRH को सम्भाव्यता निकाल्नु पर्नेछ हामीले। त्यसको लागि PR into PH भयो। अब PR कति छ त यहाँ? आर को सम्भाव्यता कति छ त यहाँ? 1/3 इन्टु PH। अब आर वाला हाँगोमा एच यहाँ छ, कति छ त्यसको सम्भाव्यता RH को? 1 बाई PH भनेको 1/2। यही हाँगोको लियौँ है, किनकि RH त यो हो नि, हामीलाई RH को सम्भाव्यता चाहिएको छ। RH को कुन कुन हो त? यो हाँगो र यो हाँगो, यो दुईटा हाँगोको मल्टिप्लाई गरेपछि प्रोबेबिलिटी अफ RH आउँछ। 1 1 जा 1, 3 2 जा 6 आयो। यो एउटा आन्सर हो। यो बुझ्यो कि बुझिएन? त्यसै गरी अर्को छ यहाँ खमा स्पिनरको सुई खैरो रङमा अडिने, खैरो भनेको ग्रेवाला हैन, र सिक्कामा टी अथवा एच आउने, टी पनि आउन सक्ने भयो, एच पनि आउन सक्ने भयो है। त्यसको लागि यहाँ सोलुसन गर्दैछौँ। प्रोबेबिलिटी अफ खैरोको लागि जी जी टी पहिला टेल, अनि अथवा भएको हुनाले अथवा अर्को खैरोसँग कुन पनि आउन सक्ने भयो? यच जी एच, यसको सम्भाव्यता चाहियो। अब जिटी यहाँनिर छ, जिएच यहाँनिर छ। अब यो जिटी को र जिएच को सम्भाव्यता निकाल्छ हामी। यो भनेको पी जिटी अथवा भनेको के गर्ने? प्लस प्लस गर्छौँ पी जिएच। अब यहाँ PG into PT plus PG into PH। त्यस पछाडि अब पिजी भनेको यहाँबाट है, ग्रेवाला पिजी भनेको यो हाँगो कति छ त्यसमा सम्भाव्यता? 1/3 छ। त्यसैले इक्वल 1/3 इन्टुको इन्टु पिटी। अब यो जी वाला हाँगोमा पिटी वाला चाहियो, टी को हाँगो यो हो, यसमा कति छ त? 1/2 प्लसको प्लस पिजी, फेरि पिजी त यही हो 1/3 इन्टुको इन्टु यो पिजी को 1/3 थियो इन्टु पिएच कति छ त यही हाँगोमा? 1/2, 1/2, 1 1 जा 3 2 जा प्लसको 1 1 जा 3 2 जा। अब दुईटैको एलसिएम 6 आयो। अब 6 ले 6 क्यान्सल भयो, 1 प्लस 6 ले 6 फेरि क्यान्सल भएर 1 इक्वल टु 1 1 जोडेर 2/6 इक्वल टु 2 1 जा 2 अनि 2 3 जा 6। यो अर्को आन्सर भयो। बुझे बुझेन त? ल धन्यवाद सबैजनालाई। अब बाँकी क्वेसन अर्को क्लासमा गरौँ है त।
हुन्छ सर।